राम्रो कला रहेछ यो स्कुलको होइन। यो चाहिँ के होला भनिदिनु न,
यो पानी परेको सेन्सिङ गर्छ यसले। यसमा फेरि भित्र light dependent resistor, NPN transistor, buzzer plus LED लागेको र बनेको छ। यो चाहिँ कन्डक्टर प्लेट भयो दुईटा।
एकचोटि गराएर देखाउनु न।
पानी परेको थाहा हुने भयो यो।
अब आउने मोडर्न जेनेरेसनलाई धेरै उपयुक्त छ।
यति नै हो।
त्यसै गरी दुईटा देखाएर म अर्को ठाउँ देखाउन जाँदैछु। हजुरको शुभ नाम भनिदिनु न है।
मेरो शुभ नाम चाहिँ रमेश बस्नेत। म चाहिँ मावि तुलसीपुर सेन्टर तुलसीपुर छ दाङदेखि। हाम्रो यो प्रोजेक्ट भन्दा चाहिँ स्वचालित सडक बत्ती भन्ने हो यो। अब अँध्यारो भयो भने चाहिँ अटोमेटिक लाइट बल्ने, अनि उज्यालो भयो भने चाहिँ मर्ने। हेर्न सक्नुहुन्छ कसरी बल्छ। हामीले यसमा चाहिँ एलडिआर युज गरेका छौँ, लाइट बल्यो। अब बिहान भयो, अब सूर्यले प्रकाश दिन अब लायो भने चाहिँ अब यो यसरी निभ्ने भयो। त्यही हो। यो चाहिँ खास प्रयोग भन्दा यो रोडहरूमा भएर सडकहरूमा भइरहेको हुन्छ।
घरहरूमा पनि युज गर्न सकिन्छ।
लाइट बल्छ यहाँ, अँध्यारो भयो बल्यो, अब उज्यालो भयो चाहिँ अब
उज्यालो भयो, अफ भयो।
तिम्रो नाम चाहिँ भनिदेऊ न।
मेरो नाम सन्दीप नेउपाने। पानी भरि भएमा आफै बन्द हुन्छ मोटर, पानी थोरै भएमा आफै चल्छ मोटर।
एकचोटि हेरौँ है त यहाँहरूको विद्यार्थीहरूको कला चाहिँ हेरौँ कस्तो रहेछ। प्रत्यक्ष तपाईँहरूको माझमा देखाउँदैछु आज चाहिँ। यति राम्रो कला रहेछ यहाँ चाहिँ होइन। म चाहिँ यो देखाएर तपाईँहरूको माझमा फेरि अर्को देखाउन जाँदैछु। हजुरको शुभ हजुरले यो के गराउनु भएको हाम्रो दर्शकबिनहरूलाई के भनिदिनु न।
प्रदीप हुँदै। यो हामीले मिनी हाइड्रो पावर बनाएको होइन। यो चाहिँ हामी पानी नभएका अलि सर्टेज भइरहेछ। पानी भएपछि चाहिँ यहाँदेखि पानी खस्छ, पानी खसेपछि यो घुम्छ होइन। यो घुमेपछि यहाँदेखि
स्कुलको नाम चाहिँ भनिदिनु न दाइ।
श्री नवजागरण मावि कुटीचौर।
यो स्कुल चाहिँ कुन ठाउँमा छ हाम्रो दर्शकबिनहरूलाई चाहिँ लोकेसन भनिदिनु न।
यही डिस्ट्रिक्ट इन दाङमै हो। हुन त दाङमा भए पनि यो धेरै माथि हो, रोल्पाको सिमानादेखि हल्का तल 1 घन्टा हिँडेपछि आउँछ।
यति राम्रो कला रहेछ यहाँहरूकोमा, तपाईँहरूको माझमा देखाउँदैछु।
यसबाट हामी बिजुली पनि निकाल्न सक्छौँ होइन। पानीको सर्टेजले गर्दा हामी त्यो चाहिँ गर्न सकिरहेको छैनौँ।
यो चाहिँ जेसिबी हो। यो के अरे पास्कलको नियममा आधारित भएर बनाएको, हाइड्रोलिक प्रेसमा आधारित छ होइन। प्रेसर दिएपछि यो चल्छ के।
हजुरको शुभ नाम भनिदिनु न।
निकिता ओली।
यो चाहिँ चलाएर देखाउनु। यो चाहिँ बनाउँदाखेरि कतिजना?
5 जना।
5 जनाले पर्फेक्ट गर्नुभएको होइन।
हजुर।
यति राम्रो कला रहेछ यहाँहरूको।
चाहिँ विन्ड एन्ड म्याग्नेट इनर्जी हो। यसलाई चाहिँ हामीले दुर्गम ठाउँहरूमा बच्न चाहिँ लग्न चाहिँ सकिँदैन नि, अनि अग्लो ठाउँमा।
एकचोटि गराएर देखाउन सक्नुहुन्छ कि नै?
यहाँ चाहिँ हिमाल एकाडेमी PVT LTD विद्यार्थीहरूले चाहिँ धेरै किसिमको तपाईहरुको माझमा देखाएर अर्को किसिमको देखाउन गइरहेको छु।
अनि सहरको सबैभन्दा छेउमा डम्पिङ साइट, अनि योभन्दा अरू के चाहिन्छ एउटा स्मार्ट सिटीको लागि? That's all about our smart city. Thank you so much for giving important time.
हजुरको शुभ नाम भनिदिनु।
मेरो शुभ नाम आर्जन बस्नेत।
हजुरहरूले यो के गराउनु भएको, हाम्रो दर्शकबिनहरूलाई चाहिँ के भनिदिनु न।
यो चाहिँ हामीले स्मार्ट सिटीको मोडेल रिप्रेजेन्ट गर्न खोजेका छौँ। हाम्रो तुलसीपुर सहर विकसित वा स्मार्ट सिटी बनेको धेरै वर्ष भयो, तर यदि हाम्रो तुलसीपुर स्मार्ट सिटी हो भने यस्तो होस् जसमा हामीले देख्न सक्छौँ वीरेन्द्र चोकमा त्यति ठुलो टिभी छ, त्यसको ठाउँमा ट्राफिक लाइट होस्, खोला नालाहरू छेउबाट बग्नु पर्यो जसले वाटर पोल्युसन हुन्न अनि फ्लडहरू आउँदैन, अनि त्यसपछि सही ठाउँमा अस्पताल, सही ठाउँमा प्रहरी कार्यालय, सही ठाउँमा qualified colleges, renewable sources of एनर्जीको लागि सोलर प्यानल, विन्ड मिल्स, अनि सहरको सबैभन्दा छेउमा डम्पिङ साइट हो। योभन्दा हिमाल एकाडेमी। म +2 मा साइन्स अध्ययन विद्यार्थी हुँ।
यति राम्रो कला रहेछ यो स्कुलको विद्यार्थीहरूकोमा होइन?
हजुर हजुर।
यो चाहिँ के होला, केही भनिदिनु।
यो चाहिँ रोबोट हो, हाइड्रोलिक रोबोट। त्यो रोबोटको हात हो यो हाइड्रोलिक काम, जसले सिर्फ पानीको मद्दतले, यसमा इन्जिन पनि केही लाग्छ छैन, इलेक्ट्रिसिटी पनि केही छैन, सिर्फ वाटर पास्कल्स लमा रिप्रेजेन्ट हाइड्रोलिक आर्म बनेको हो यो। हो यो यसले रोबोटले जस्तै सानो छ यो, ठुलो स्केलमा गराए पनि ठुलो सामान बोक्न सकियो। अनि यो चाहिँ अर्को सफ्टवेयर डेभलप गरेको छौँ हामीले, जो सफ्टवेयर डस्टबिन भरिन बित्तिकै स्क्यान गरेर ल्यापटपमा मेसेज पठाउँछ। यदि यो लार्ज स्केलमा गर्न सकियो या हाम्रो गभर्मेन्टले बजेट छुट्यायो भने कति सजिलो हुन्छ होला हाम्रो सहरमा फोहोरहरू उठाउनको लागि।
यसको लागि हाम्रो दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भनेपछि यो सम्भव छ यदि जनताहरू वाइज अनि
जनताहरूले जान्न चाहनुहुन्छ भने चाहिँ यो हिमाल एकाडेमीमा आएर
सोधपुछ गर्दा हुन्छ, सक्नुहुन्छ एकदम एकदम, जुनसुकै जुन समयमा पनि आउँदा हुन्छ, कलेज वा स्कुल टाइममा आउँदा बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म।
जान सक्नुहुन्छ। देखि 4 बजीसम्म आउन सक्नुहुन्छ।
यो चाहिँ टेस्ला टावर, टेस्ला टावर।
यसले चाहिँ के काम गर्छ?
यसले चाहिँ वायरलेस विद्युत पुऱ्याउँछ। जस्तै हेर्नुभयो अनुभव हेर्नु,
यति राम्रो कला रहेछ होइन? यो स्कुलको विद्यार्थीहरूकोमा चाहिँ यति राम्रो कला रहेछ, सबैले सिकौँ।
त्योबाट हामीले इलेक्ट्रिसिटी पास गऱ्यौँ होइन, विद्युत पास गऱ्यौँ। यो प्राइमरी कोइल भयो, यो सेकेन्डरी कोइल भयो होइन। प्राइमरी कोइल सेकेन्डरी कोइलभन्दा कम छ होइन, सेकेन्डरी कोइल धेरै छ। त्यसले गर्दा यो प्राइमरी कोइल हामीले कम भोल्टेज बढाएपछि सेकेन्डरी कोइलले हाई भोल्टेजमा कन्भर्ट गरेर विद्युत बनाउन थाल्छ। त्यसले गर्दा यो कुनै पनि विद्युतको सामानहरू जस्तै मोबाइलहरू भयो, त्यसको काम गर्छ, त्यसमा रिसिभर हुनु पर्यो। यसमा रिसिभर चाहिएन, किनभने यसमा नियोन ग्यास छ, जसले गर्दा यो स्पार्क प्रड्युस हुन्छ। यसमा जुन इलेक्ट्रिसिटी प्रड्युस हुन्छ यो आयोनाइज भएर काम गर्न सुरु गर्छ, त्यो यसमा रिसिभर चाहिएन। धन्यवाद।
के गर्ने डिएनए मोडल चाहिँ कस्तो भने अब हरेक कोषहरूमा पाइन्छ डिएनए मोडल चाहिँ। मोडल एउटा बनाए डिएनए हरेक कोषहरूमा हुन्छ। यसको कारणले गर्दाखेरि बाबाआमाको गुण छोराछोरीबाट हुँदा हुँदै त्योसम्म जाने काम चाहिँ यसैले गर्छ होइन। अब यो चाहिँ लहरा धेरै लामो हुन्छ, अब एकअर्कासँग डेलिएको हुन्छ। तर मैले चाहिँ एउटा कम्प्लिट टर्न मात्रै बनाएँ। कम्प्लिट टर्न भनेको कस्तो भने दुईवटा लहरामध्ये कुनै एउटा लहरालाई आधार मानेर यो लहरा पुरै घुमेर फेरि यहाँसम्म आउँछ नि, यसलाई कम्प्लिट टर्न भन्छ। त्यो कम्प्लिट टर्नभित्र 10वटा नाइट्रोजनस बेस पेयर हुन्छ। अब नाइट्रोजनस बेस पेयर भनेको कस्तो भने यो दुईवटा लहरालाई जोड्ने काम चाहिँ नाइट्रोजनस बेस पेयरले गर्छ। तिनीहरू के के हुन्छन्? Adenine, thymine, guanine, cytosine, ATGC भन्छ। अनि यो वान कम्प्लिट टर्नमा चाहिँ 10वटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10, 10वटा एटिडिसी हुन्छ। अनि त्यसै गरी अब यो पुरै वान कम्प्लिट टर्नको लेन्थ कति हुन्छ त भन्दाखेरि 34 एङ्गस्ट्रम हुन्छ। त्यो भनेको 34 times 10 to the power -10 meter भयो। त्यस्तै गरी यो दुईवटा लहराको डिस्टेन्स भनेको 20 एङ्गस्ट्रम हुन्छ। त्यो भनेको 20 times 10 to the power -10 meter हो। अनि यो दुईवटा नाइट्रोजनस भेसलहरूको बिचको डिस्टेन्स पनि कति हुन्छ त भन्दाखेरि 3.4 एङ्गस्ट्रम हुन्छ। त्यो भनेको 3.4 times 10 to the power -10 angstrom हो। यसरी चाहिँ मैले एउटा सिम्पल मोडल चाहिँ बनाएको छु डिएनएको।
हजुरको शुभ नाम भनिदिनु होला।
मेरो नाम राजश्री केसी, साइन्स पढ्छु, बायोलोजी र म्याथ। अनि यो चाहिँ हाम्रो 11को साइन्सको भाइ बहिनीहरू र 12 साइन्सको साथीहरू सबै मिलेर बनाएको हो होइन। फरक फरक ग्रुप बनाएर गरेको। हाम्रो छुट्टै छुट्टै टिम हुन्छ। अब टिम अनुसार टिमको एउटा एउटा लिडर भएको हुन्छ, लिडरहरूलाई थाहा हुन्छ। यस्तो 15 जना 15-16 जना उहाँले भने जस्तै हो। अनि यो चाहिँ होलोग्राम भयो। होलोग्राम यो चाहिँ एकदम बेसी कन्सेप्टमा मैले युज गरेको छु होइन। यो चाहिँ 4-5 क्लासको बाबु नानीहरूले जुन प्रिजमको कन्सेप्ट पढेको हुन्छ नि, त्यही युज गरेको छु। अब हेर्नु है, यो ट्रान्सप्यारेन्ट रिफ्लेक्टिङ बडी हो, जसबाट चाहिँ कस्तो हुन्छ भने अब यहाँबाट लाइट ठोक्यो अरे, अब यो 45 डिग्री एङ्गलमा चाहिँ मैले सस्पेन्ड गरेको छु। 45 डिग्रीमा यसलाई मैले फिट गरिदिएको छु, जस कारणले गर्दा अब यहाँबाट कुनै लाइटको सोर्स आयो, मानौ अब कुनै भिडियो मोबाइलमा भिडियो लगायो भने त्यसलाई लाइटको सोर्स मान्यो भनेपछि यहाँ ठोकेर यो 45 डिग्री एङ्गलमा सस्पेन्ड भएको यो रिफ्लेक्टिङ बडीमा पनि 45 डिग्री एङ्गल बनाएर यसरी निस्किन्छ क्या लाइटको।
अर्को स्कुलको।
र हामीले एउटा यस्तो चिज बनाउन, यस्तो भिलेज बनाउन चाहन्छौँ कि जहाँ फार्मिङ होस्, भिलेजर्सहरूले किसानहरूले दुःख गरून्, तर दुःखका साथसाथै जति फेसिलिटीहरू सहरका मानिसहरूले पाउँछन् नि त्यति फेसिलिटीहरू भिलेजर्सहरूले पनि पाउन् कि। अहिलेको कन्सेप्टमा हामीले हेऱ्यौँ भने खास गरी भिलेजेसमा जो बस्छन् नि तिनका बालबालिकाहरूका लागि पठन पाठन शिक्षा ल्याउनको लागि खास गरी आफ्नो गाउँ आफ्नो ठाउँ छोडेर सहरमा आइरहनु परेको हुन्छ होइन। तर भविष्यको टाइममा त्यस्तो कुनै पनि बालबालिकाले आफ्नो गाउँ आफ्नो ठाउँ छोडेर सहरमा आउनु नपरोस्, आफ्नै गाउँमा आफ्नै घरमा आफ्ना आमा बाबाका साथ बसेर उनीहरूले पनि आफ्नो शिक्षा आर्जन गर्न सकुन् होइन। त्यसै गरी कुनै पनि भिलेजर्सहरूलाई समयमा औषधि उपचार नपाएर आफ्नो मृत्यु भइरहेको खबर हामीले पाइरहेका हुन्छौँ र आगामी दिनहरूमा यस्तो अवस्था सिर्जना नहोस् कि समयमै उनीहरूले उपचार पाउन्। जति फेसिलिटेड जीवन एउटा सहरमा बस्ने मानिसले पाइरहेको हुन्छ त्यति फेसिलिटेड जीवन एउटा गाउँमा बस्ने मानिसले पनि पाओस्। र त्यसै गरी हामीले भिलेज भन्यो भने वन जङ्गल हरेक ठाउँमा हुन्छ भनेर भन्ने गरिन्छ नि, हरियो वन नेपालको धन र हरियो वन हामी नेपालको मात्र हरेक नेपालीको पनि एउटा सम्पत्ति हो कि। त्यसै गरी भिलेजको नजिकै एउटा वन जङ्गल हुनैपर्छ। यसले हाम्रो इन्भाइरोमेन्टलाई पनि त ब्यालेन्स गर्न एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसै गरी एउटा भिलेज भएपछि चौतारी भएपछि हाम्रो मेन कन्सेप्ट भनेकै एउटा भिलेज पनि एउटा चौतारी हुनुपर्छ होइन, शीतल खाने ठाउँ हुनुपर्छ भन्ने हुन्छ होइन। त्यसै गरी हामीले एउटा चौतारी पनि बनाएका छौँ। त्यसै गरी भिलेजका कुनै पनि रोडमा लाइटको फेसिलिटी आजसम्म गएका छन्। रोडमा हरेक पोलहरू हुन् कि लाइटका पोलहरू हुन् जहाँ भिलेजेसका कुनै पनि मानिसलाई अनइजी फिल नहोस् साँझमा यात्रा गर्नको लागि। जसरी उनी खुलस्त भएर दिउँसोमा यात्रा गर्न सक्छन् नि त्यसै गरी खुलस्त भएर उनीहरू रातिहरूमा पनि यात्रा गर्न सकुन् कि। अनि उनीहरूले पाइने हरेक कुराहरू उनीहरूको गाउँ नजिकै होस्, धेरै टाढाको यात्रा गर्नु नपरोस्।